दाइ के भयो?
यसको के समस्या आयो खै नि धेरै बेर।
दाइले अघिदेखि किक गरेर देखेको थिएँ मैले, त्यो भएर हेर्न आएको थिएँ।
हजुर, यो हस्पिटलदेखि आएको, यो बिचमा बन्द भयो, अनि स्टार्टै भएको छैन।
स्टार्टै नहुने?
यो मेरो बुहारी नानी ल अलि यो बोन म्यारो क्यान्सर जस्तो रोग लागेको, यो पाटन हस्पिटलबाट आउँदैछ।
ए खै, ए हस्पिटल गएर आउनुभएको?
हजुर, अनि यो चाहिँ यो गङ्गापुर बस पार्क।
कहाँ पुग्नुपर्ने हो तपाईँ? गङ्गापुर यहाँ चाहिँ कुमारीपाटी भयो अहिले त।
हजुर हजुर, अनि यो खै के भयो के भयो, स्टार्टै भएको छैन।
म स्टार्ट गरेर हेरिदिउँ
नानीलाई फेरि हिँड्न पनि नसक्ने, अनि तेल पनि छ, यो भित्र इन्जिनमा समस्या पऱ्यो कि के भयो।
कि एकछिन देखाउनु लाग्ने हो कि यहाँ अगाडि पनि छ बाइक।
खै यो त कतै मैले देखेको छैन, त यहाँ छ नानी।
होइन यहीँ अगाडि छ, यहीँ अगाडि छ, एक देखाउनु लाग्नु न र कि।
ए ल हुन्छ, म लैजान्छु नानीलाई पनि।
कि उहाँलाई एकछिन यहाँ उता बसाउने हो कि यहाँ उहाँलाई गाह्रो होला कि?
नभए मैले यसमा बसालेरै लैजान्छु।
होइन होइन, ठिक छ ठिक छ, त्यसो गाह्रो हुन्छ नि त अगाडि लाउनुलाई।
ठिकै छ।
एकछिन म उता देखाउनु लगाइहाल्छु।
ए ल
साँझ भइसक्यो फेरि 6 बजिसकेको थियो, अनि 6 बजिसक्यो, त्यो भएर नि फेरि तपाईँहरूलाई ठिक गाह्रो हुन्छ नि।
ल, म नानीलाई लिएर आउँछु, तपाईँले यसो गरिदिनुहोस् न।
मैले देखाइदिन्छु त्यहाँ बाइक है, तपाईँलाई गाह्रो होला फेरि एकछिन है।
ल हस्, ल यताबाट
त्यो तपाईँ समस्यामा परेको देखेर म यसो हेर्न आएको क्या।
ए हजुर हजुर, अनि हस्पिटलदेखि आएको, यो बिचमा बन्द भयो कि।
आउनु न, बिस्तारै बिस्तारै आउनुहोस्। ए हजुर हजुर, उहाँले हिँड्न गाह्रो होला कि एकछिन बसिराख्नु पर्ने?
अनि यो ठिकै छ, म समातेको छु, बिस्तारै लैजान्छु।
ए हुन्छ हुन्छ। दाइ एकचोटि यो स्कुटर स्टार्टै भएन कि होइन, के भएको एकचोटि हेर्नु न हुन्छ?
ल दाइ एकछिन हेरिदिन्छु ल म।
स्टार्टै भएन अरे उहाँको होइन, उहाँ गुङ्गापु पुग्नुपर्ने अरे होइन, एकचोटि हेर्नु न के भएको, स्टार्टै भएन।
बिमारी लिएर आएको, हेरिदिनु होला।
एकचोटि हेर्नै पर्छ होइन।
एकचोटि त्यो स्टार्टै नहुने क्या, के भएको?
अब त्यो खोल्नुपर्छ, प्लग स्लग सर्ट भएको होला होइन, मोबाइल सोबाइल चेक गर्नुपर्छ।
होइन होइन, त्यहाँबाट त किक स्टार्ट त हुनुपर्ने हो नि त, किक स्टार्टै भएन।
किक स्टार्ट कम्प्रेसर डाउन हुन पनि सक्छ होइन, अब धेरै कारण हुनसक्छ।
हजुर कति टाइम लाग्ला सबै गर्नु?
त्यही अब आधी घन्टा जति
साँझ भइसक्यो, उहाँले छिटो पुग्नुपर्छ फेरि हस्पिटलबाट आउनुभएको रहेछ।
हुन्छ, सकेसम्म त चाँडै गरिदिन्छु।
बिमारी लिएर आएको।
15-20 मिनटमा गरिदिनु हुन्छ, एकछिन राम्रोसँग चेक गरिदिनु न है।
ए हुन्छ, त्यही 15-20 मिनट आधी घन्टा जति लाग्छ।
आधी घन्टा नभन्नु, छिटो गरिदिनु न है।
ए हुन्छ, 15-20 मिनट जति म सकेसम्म चाँडै हेरिदिन्छु।
दाइ ठिक सबै ठिक हुन्छ। बरु उहाँलाई चाहिँ एकछिन यहाँ बसौँ न, गाह्रो होला फेरि, उहाँ उभिरहनु भएको छ अघिदेखि।
हुन्छ, बनाउनु जाने, उहाँ बनाउनु।
दाइ बनाइदिनु है, यहीँतिर बसौँ न, उता यहीँतिर हुन्छ।
भित्र ल।
ल हुन्छ
भित्र लग्नु न है, यहीँतिर बसौँ न।
हुन्छ, नजिकै बसौँ।
यता आउनुहोस्, यहाँ बस्ने ठाउँ छ है।
ए हुन्छ,
त्यति बेलासम्म बाइक पनि बनिहाल्छ होइन, बस्नु न।
ल
के भएको नि तपाईँलाई चाहिँ?
मलाई ब्लड क्यान्सर भएको, बोन म्यारो ट्रान्सप्लान्ट।
ए अनि पाटन हस्पिटलमा देखाइरहनु भएको होइन?
हजुर,
ए कहिलेदेखि यस्तो भएको यो, कति भयो? अनि बस्नुहोस्, यहाँ पानी रहेछ एकछिनै, आउनु बस्नुहोस्।
अहिले थाहा पाएको त 4 महिना भयो।
के भएको भन्नुभयो ब्लड क्यान्सर तपाईँलाई?
Bone marrow transplant, blood cancer,
हजुर हजुर।
blood cancer, bone marrow transplant.
ए ए बोन म्यारो ट्रान्सप्लान्ट कति भयो नि यस्तो भएको?
हजुर, अहिले थाहा पाएको चाहिँ 4 महिना भयो।
हजुर
मलाई सानैदेखि पनि थियो।
हजुर, कति वर्ष हुनुभयो हजुर?
म त अहिले 23 वर्ष।
ए 23।
हजुर
ए म पनि 23 हो अहिले रनिङ भएको।
हजुर, पहिला 7-8 वर्षमा ब्लड क्यान्सर भएको थियो। कान्ति बाल हस्पिटलमा गएर उपचार गरेर सन्चो भएको थियो।
हजुर
अहिले 10-12 वर्षपछि पुनः फेरि दोहोरियो।
हजुर
अहिले चाहिँ डाक्टरले बोन म्यारो ट्रान्सप्लान्ट नगरे चाहिँ ट्युमरले चाहिँ रोकथाम मात्रै गर्ने हो, त्यो गर्नुपर्छ, इन्डिया जानुपर्छ भन्नुभएको छ।
हजुर। ए त म तपाईँको बाइक समस्या भएर चाहिँ हेर्न आएको, यस्तो भएको रहेछ, धेरै नराम्रो लाग्यो।
हजुर, यहाँ पाटन हस्पिटलमा जचाएर फर्किँदै थियौँ, बिचमा बिग्रियो।
हजुर म त बाइक समस्या मात्रै भयो भने तपाईँको, अनि यसो उहाँलाई गाह्रै अप्ठ्यारै परेको रहेछ है।
अब गङ्गापुर त्यहाँबाट। हजुर, यो
चेकअपहरू कस्तो भयो? राम्रै सबै भयो होइन चेकअपहरू त?
चेकअप त अब राम्रै हुँदैछ। अब चाहिँ यहाँ अलि यहाँ रोकथामको लागि मात्रै यो पाटन हस्पिटलमा, अब ठुलो उपचारको लागि चाहिँ इन्डिया जाने भनिरहेको छ। इन्डिया जानको लागि अब 30-35 लाख रुपियाँ चाहिने, 30-35 लाख रुपियाँ नेपाली चाहिन्छ भनेको छ।
कति? हजुर हजुर
अब यहाँ भएको हामीहरूले चाहिँ अब यहाँ जति खर्च गर्नुपर्ने थियो सिद्धियो हाम्रो।
हजुर हजुर।
अब हाम्रो अब घरको आर्थिक पनि अलि कमजोरी छ, अनि अब अलि भएको ऋण धन गरेर चाहिँ उपचार गराइयो।
हजुर
अब अझै लाग्छ, इन्डिया जानुपर्छ, 30-35 लाख रुपियाँ जम्मा गर्नुहोस् भन्छ। अब हामीहरूको अलिअलि भएको सबै नै बेचबाच गरेर उपचार यहाँ चाहिँ गराइयो।
हजुर।
अब हाम्रो चाहिँ केही उपाय नलागेर अब केही सहयोगी दादाहरूले कुनै सहयोग गर्छ कि भन्दै हामी चाहिँ सहयोग माग्न पनि हिँडिरहेका छौँ।
ए
अब कसै त्यस्तो भगवान् रूपी कोही सहयोगी दादा भेटियो भने चाहिँ सहयोग गर्छ कि भनेर हामी चाहिँ त्यसरी।
ए चिन्ता नलिनु होइन, उहाँले केही हुन्न होइन, सबै ठिक हुन्छ, केही हुन्न। मैले सक्ने जति म आफै गर्छु होइन। अनि म नि यसरी भिडियोहरू बनाएर हुन्छ होइन। तपाईँलाई थाहा पनि छैन होला यहाँ भिडियो खिचेको भनेर होइन, यहाँ कहीँबाट खिचेको भिडियो, अलिक टाढाबाट भयो भने खिचिएको छ होइन, जे होस् तपाईँलाई थाहा छैन होला।
छैन,
अनि दाइले मलाई चिन्नुहुन्छ हुँदैन नि?
मैले चिनेको छैन, चिनेको
चिन्नु भएको छैन? यहाँबाट भिडियोहरू चाहिँ खिचिएको छु होइन, लुकेर भिडियोहरू चाहिँ खिचिएको छु। केही प्रब्लम त हुँदैन है?
होइन, त्यस्तो हुँदैन।
के छैन है त? यहाँ लुकेर चाहिँ खिचिएको होइन, तपाईँलाई थाहा चाहिँ हुँदैन यहाँ भिडियो खिचेको। म तपाईँ चिन्नुहुन्छ कि?
नै, मैले पनि चिनेको छैन।
ए चिन्नु भएन।
नै।
मेरो नाम चाहिँ अभिनव बज्र होइन, अभिनव बज्र है।
हजुर,
यसरी नै म सानो एउटा भिडियोहरू बनाएर हुन्छु कि कसैलाई गाह्रो परेको बेला होइन, म सानो सहयोग चाहिँ गरिरहेको हुन्छु। अनि तपाईँको हजुर
हामीलाई त अब ढुङ्गा खोजे देउता मिले जस्तो भयो होइन। अब हामी
हजुरको बाइक बिग्रेर म सानो होइन के सहयोग गर्न सक्छु भनेर आएको थिएँ तपाईँ।
हजुर
अनि उहाँ चाहिँ गाह्रो भएर रहेछ, एकदम अप्ठ्यारो रहेछ। यो रिपोर्टहरू देखाउनुहोस् न,
हजुर हुन्छ। मलाई चाहिँ सानोदेखि देखेर।
रिपोर्टहरू त सबै छ।
हस्पिटलबाट आउनुभयो भन्नुभयो होइन?
हजुर, हस्पिटलै आएको।
हजुर,
त्यसो खर्च चाहिँ कति लाग्ने भयो त्यसो? अब यहीँ नेपालमा चाहिँ उपचार हुँदैन ट्रान्सप्लान्ट?
यो नेपालमा इन्डियामा ट्रान्सप्लान्ट
नेपालमा हुँदैन,
अनि ट्रान्सप्लान्ट गर्नलाई डोनरहरू पाउनु भइसक्यो र?
केही पाएको छैन। अब कतैबाट कसैले गर्छ कि भन्ने आशा गरिएको छ।
डोनर
आशा छ। रिपोर्टहरू
डोनर पाउन फेरि गाह्रो छ अहिले है जस्तो। एकचोटि हेर्नु फोटो होइन, निकाल्नु न, तपाईँ निकाल्नुहोस्। त्यो हस्पिटलको रिपोर्टहरूमा देखाउनु न, हस्पिटलको छ यी क्लिनिकको यो भयो नि हुन्छ। सिभिलहरूमा देखाइरहनु भयो।
हजुर, यो पाटन हस्पिटलको
सिभिलको पहिला।
यो पहिलाको, यो पाटनको भएन? ए पाटनको यहाँ रहेछ। हजुरको नाम जय कुमार?
जय कुँवर खनाल। हजुर,
ए
त्यो
त्यसो क्यान्सर भएपछि बिस्तारै हेयर लस पनि हुने जस्तै है।
हजुर, यो उ गरेदेखि झऱ्यो नि सबै।
हेयरफल कतिको हुन्छ? धेरै सबै होइन, लाइक कस्तो एकैचोटि नै झर्ने हुन्छ कि बिस्तारै झरेर जाने हुन्छ कि कस्तो हुन्छ?
किमो पनि ऊ हुने रहेछ के अरे, सानो डोज ठुलो डोज हुने रहेछ के अरे, हाई किमो चलाएको मैले चाहिँ।
किमो गर् ए हाई किमो हुन्छ त्यो झरिहाल्छ सब होइन।
हजुर,
अनि यो कतिचोटि गर्नुपर्छ किमोहरू चाहिँ? गरिरहनुपर्छ किमो?
किमो चाहिँ रोकथाम मात्रै हो। मेरो चाहिँ अहिले चाहिँ बोनम्यारो गर्नै पर्छ भन्नुभएको छ।
हप्तामा कतिचोटि जानुपर्छ नि किमोको लागि?
हप्तामा गएर 30-31 दिन चाहिँ बस्नुपर्छ भर्ने भएर।
कस्तो कस्तो हप्तामा कतिचोटि जानुपर्छ मतलब?
उयो हस्पिटलमै एडमिट हुने हो।
होइन ए हप्तामा एकचोटि जानुभयो भने हस्पिटलमा कति दिन एडमिट हुनुपर्छ नि?
हप्तामा 2 हप्तामा एकचोटि रेस्ट गर्ने 2-3 दिन दिन्छ। अनि त्यसपछि फेरि रिटर्न फेरि हस्पिटलै
ए ए
28 दिन एक महिना चाहिँ बस्नै पर्छ हस्पिटलमा।
गर्ने
ए हजुर हजुर।
सबै काउन्टहरू घट्छ, सबै
कतिको गाह्रो हुने रहेछ नि यस किमोमा?
गाह्रो हुन्छ नि भाइ, एकदम गाह्रो हुन्छ।
होसमै हुँदैन?
भमिटहरू हुने, ज्वरोहरू आउने, अनि कन्ट्रोल गर्न नसक्नेहरू नै हुन्छ, एकदम गाह्रो हुन्छ।
हजुर हजुर। त्यस्तो हुने रहेछ नि।
तर चाहिँ अहिले चाहिँ म हिम्मत हारेको छैन।
ए हजुर हजुर, हिम्मत हार्नु नि हुँदैन।
भगवान्को कृपाले सबै सहयोगीदाताहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा गरेकी छु।
अनि पैसाहरू चाहिँ कसरी जुटाइराख्नु भएको छ सबै?
अहिलेसम्म चाहिँ अब सबै बेचेर उ गरेर ऋण धन गरेर भयो चाहिँ अब चाहिँ केही कहीँबाट आउने आर्थिक अवस्था कुनै ऊ नै छैन दाइ अहिले।
ऋण भन्ने।
ए
अब त सहयोगीदाताहरूको आश मात्रै छ, अरू केही पनि छैन दाइ।
चिन्ता नलिनु, सबै ठिक हुन्छ होइन। सहयोगी मनहरू सबैजना हुनुहुन्छ यहाँ होइन, सहयोगी मनहरू।
हजुर
तपाईँले केही पनि हुँदैन, तपाईँ निको हुन्छ, सबै ठिक हुन्छ होइन। बच्चा बेला नि तपाईँको यस्तो भएको थियो भन्नुभएको थियो नि त भर्खर होइन?
हजुर, मलाई चाहिँ 7-8 वर्षमा चाहिँ भएको थियो।
अनि त्यो बेला ठिक भएको थियो, अनि फेरि
हजुर, ठिक भएको थियो। अहिले चाहिँ फेरि 10-12 वर्षपछि त्यही नै रोग फर्कियो फेरि।
यो पनि ठिक हुन्छ, के हुन्छ चिन्ता नलिनु, सबै ठिक हुन्छ। हाम्रो डोनरहरू खोज्नु पऱ्यो, अनि अब डोनरको लागि त्यो अब इन्डिया ल्याउनु पर्छ होइन तपाईँले?
इन्डिया लास्ट अप्सनै इन्डिया हो दाइ।
अनि खर्च चाहिँ कतिको हुन्छ नि अब हस्पिटलमा एकचोटि लाइक किमो गर्दाखेरि?
50-60 हजार जति हुन्छ किमोलै लाग्छ।
25?
25-30 हजार।
ए
25-30 किमोलाई मात्रै लाग्छ, अरू औषधि सौषधि गर्दा त कति लाग्छ दाइ, धेरै नै लाग्छ। क्यान्सरको चाहिँ धेरै खर्च हुँदो रहेछ।
अनि एउटा सोध्नु मन लाग्यो, तपाईँले हातमा चाहिँ कस्तो के हालिरहनु भयो, डक्टरले के हाल्नु भएको कस्तो?
यो चाहिँ लाइन हो। यो चाहिँ सिधै यहाँ लाइनबाट चाहिँ सिधै मुटुमा गएको छ तार।
यो वाला मैले अघि देखेको थिएँ। हजुर हजुर।
त्यहाँबाट चढाउने किमोहरू
यहाँबाट किमोहरू किमो चढाउने, यसबाट किमो अरू औषधिहरू यसैबाटै लाइन हो।
ए किमोको लागि? हजुर हजुर। ए निकै गाह्रो रहेछ। त्यही माथि तपाईँको बाइक बिग्रेर झन् समस्या भयो त्यहाँ। केही पनि हुँदैन, सबै ठिक हुन्छ होइन।
मलाई चाहिँ बाँच्ने ठुलो रहर छ दाइ।
हिम्मत नहार्नु होइन, तपाईँले अहिलेसम्म हिम्मत नहारिकन गरिराख्नुपर्छ सबै होइन।
म चाहिँ भर्खर 23 वर्षको लाएँ।
हजुर।
यो चाहिँ ठुलो रोग लाग्यो मलाई चाहिँ। अहिले चाहिँ किमो गर्दाखेरि यता आफन्तीहरू यता ऋणधन गरेर र सहयोगी दाताहरूले चाहिँ सहयोग गरेर किमो चढाएको थिएँ।
सहयोग चाहिँ हजुरले कहाँबाट आयो पनि, कसरी?
दाजुभाइ
दाजुभाइ यताउति छरछिमेक सहयोगी दाताहरू हुनुहुन्थ्यो, नचिनेको चिनेकोहरू।
दाजुभाइहरूबाट? हजुर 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 हजुर।
अहिले चाहिँ अब किमोहरू चढाइसक्यो। अनि अब चाहिँ पैसा जो छैन, आर्थिक अवस्था कमजोर छ, कहीँबाट आउने ठाउँ नै छैन। अब बल्ल त म 23 वर्षको भएँ।
23 वर्ष हुनुभयो झन् एक।
अब ठुलो सपना थियो के के गरौँला नेपालमै बसेर।
हजुर हजुर। 23 वर्षमा यस्तो भयो है, गाह्रो हुने गरी।
हजुर
झन् हार नखानु, सबै ठिक हुन्छ है।
हजुर
अनि उपचार नपाएर होइन तपाईँ
इन्डिया
हजुर
हस्पिटल नजाने नगएको त्यस्तो चाहिँ नगर्नु होइन, टाइममा जानु पऱ्यो होइन।
हजुर
उपचारको लागि खर्च कहाँबाट जे हुन्छ त्यो म मिलाउँछु होइन, म सक्ने जति म गरिदिन्छु।
हजुर।
मसँग
अहिलेसम्म त अब गरेकै छौँ, अब चाहिँ के हुन्छ थाहा छैन।
हजुर
अब हजुरहरू सबै मिलेर र मलाई नयाँ जीवन दिनु, म बाँच्न चाहन्छु पछि गएर ठुलो
हजुर।
मैले नि यो उसलाई
मसँग अहिले जति छ म त्यति चाहिँ म तपाईँलाई दिइरहेको छु होइन, पछि म फेरि सहयोग चाहिँ गर्न आउँछु।
केही सहयोग गर्नु होला।
एकछिन मसँग कति छ अहिले?
मैले चाहिँ
ए
अब चाहिँ कुनै बाटै नै छैन आउने, ट्रान्सप्लान्ट गर्नै पर्छ भन्नुभयो इन्डिया गएर।
हजुर हजुर, सबै ठिक हुन्छ, चिन्ता नलिनु।
मलाई चाहिँ बाँच्ने ठुलो रहर छ, 23 वर्षको भएँ।
मसँग अहिले 25, 1 2 3, मसँग अहिले 5000 मैले पर्स बोकेर रहेछ होइन।
हजुर
यो अहिले तपाईँ लिइराख्नुहोस्, यो सानो मेरो तर्फबाट होइन,
धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद है।
सानो सहयोग होइन। अनि तपाईँको उपचारको लागि म अझै निरन्तर होइन अघि बढिरहेको छु होइन। मैले जति कसरी सक्छु म तपाईँलाई सहयोग गर्न रेडी छु होइन।
हजुर
म कहाँबाट हुन्छ म मिलाएर तपाईँलाई फेरि भेट्नेछु है, छिट्टै भेट्नेछु। तपाईँ हार चाहिँ नखानु होइन, सबै ठिक हुन्छ। टाइममा उपचार गरिराख्नु, टाइममा किमो गर्नु होइन। बाइक पनि रेडी त भइसक्यो होला होइन, बाइक पनि लिएर अब
तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ दाइ, धन्यवाद।
है
दाइ म बाँच्न चाहन्छु, जति सक्दो सहयोगदाताहरूले सहयोग गर्नुहोला।
हुन्छ, त्यो चिन्ता नलिनु, म सक्ने तपाईँलाई गरिदिन्छु है त।
हुन्छ दाइ,
हस्, जाउँ न, बाइक पनि रेडी भइसक्यो होला होइन। तपाईँ पनि
हस्, धन्यवाद।
हस् हुन्छ,
टाइममा बाइकको खर्च कति लाग्ला म गरिदिन्छु तपाईँको है, चिन्ता
तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ,
हस् हुन्छ, हुन्छ दाइ।
नलिनु। तपाईँहरूलाई आर्थिक अवस्था अहिले कमजोरै भइरहेछ होइन, त्यो भएर के भएछ म गरिदिन्छु तपाईँहरूको है।
हजुर एकदम छ त्यो त। हस्
आउनुहोस् जाउँ न, म फेरि भेट्न आउँछु है त।
हस् हुन्छ।
म एक दुई दिनमा भेट्न आउँछु। मलाई तपाईँको नम्बर लोकेसनहरू दिनुहोस्।
हस् जया कुमार।
तपाईँको नाम के भन्नुभएको? ए जय कुमार। मेरो नाम अभिनव बज्र है। हस्, म जान्छु है त, नमस्ते।
हस्
आउनुहोस्, यहाँ बाइक बनाउने ठाउँमा कति भयो होइन। ल
यसो यही भए पनि धेरै नभए पनि है।
ए उहाँलाई सहयोग हजुर।
हामीले यसो देखिरहेको थियौँ त्यहाँनिर बसेर।
ए उहाँलाई गाह्रो भइरहेको थियो अनि
हजुर हजुर है।
गर्नुहोस् ल।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद। हजुर।
धेरै नभए पनि हजुरको भिडियो एकदम हेर्छु कि
हस् धन्यवाद हजुरहरूलाई।
ए मेरो हेर्नुहुन्छ? ए उहाँहरूको बाइक बिग्रिएको थियो कि, अनि मैले ठ्याक्कै उहाँहरू देखेर हजुर
अभिनव है बाबु, एकदमै म त मैले नि है धेरै नभए पनि ठिकै।
हजुर सानो सहयोगबाटै होइन सबैजना मिलेर ठुलो सहयोग भइहाल्छ नि।
हजुर हो नि, हो नि। म 500 क्युआर गरिदिन्छु छोरी।
उहाँलाई चाहिँ क्यान्सर भइरहेछ अनि गाह्रो। हजुर
हजुर मैले हजुरको भिडियो हेरिरहन्छु कि बाबु, अनि म
बलहरूको
हजुर हजुर हजुर
हजुरलाई कति धेरै लाइक पनि गर्छु, धेरै राम्रो लाग्छ मलाई।
हजुर हजुर हजुर।
यतिको उमेरको बच्चाले कति राम्रो काम गर्नुभएको छ। हाम्रो छोरीको स्वास्थ्य लाभको कामना, पशुपतिनाथ सबैभन्दा
सबै निको हुन्छ उहाँलाई, सबै निको हुन्छ।
तपाईँहरूको सहयोगले मेरो नानीलाई सन्चो होस्।
हजुर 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 एकदमै एकदमै
हजुर,
हजुर,
एकदमै God bless you.
धेरै धेरै धन्यवाद हजुरको।
धन्यवाद।
एकदमै स्वास्थ्य लाभको कामना, छिटो सन्चो भएर
हजुर
हजुर, तपाईँहरूको सहयोगले सन्चो होस्।
हजुरहरूलाई फेरि पनि देख्न पाऊँ है।
हस्, धन्यवाद।
हस् हुन्छ, धन्यवाद।
हजुरको पनि बाइक बन्छ भने आउनु न है।
हस्।
हजुर।
हेलो हेलो,
कस्तो मजाक लाग्छ कि तिम्रो भिडियो खुब हेर्छु नि त हामी।
भिडियो हेर्नुहुन्छ?
हो त नि।
ए यहाँ होइन, यहाँ अलिक टाढै हो।
कहाँ अरे तिम्रो घर यहीँ होइन? होइन
होइन नि,
भन्नु लाग्यो त के होइन?
होइन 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 होइन।
ए हो, कति हेर्छु कि भिडियो, कति सहयोग गर्छ, कस्तो खुसी लाग्छ कि है।
ए हजुर हजुर हजुर, ल हस्, हेर्दै।
ल है, सबै त्यस्तै गरेर जानु ल, सबै दुःख पाएकोलाई त आँसु नि आउँछ।
उहाँलाई अलिक गाह्रो थियो कि, अनि यहाँ सानो बाइक पाउनु, उहाँ चाहिँ पाटन हस्पिटलबाट आइरहनु भएको रहेछ, बाइक बिग्रिरहेछ कि उहाँको, अनि पछि उहाँले चाहिँ क्यान्सर भएको रहेछ।
ए हो, ए कहाँदेखि आउनुभएको अहिले? ए ए बिचरा, जहाँ पनि पुग्यो हुन्छ कि है।
हजुर हजुर, हुन्छ, हस् हस् हस्, thank you.
ल बाबु है, राम्रो गर्दै जानु ल, सबैलाई गरेको छ। हस्, thank you.
हस्। आउनु, बाइक पनि रेडी भइसक्यो होइन, पानी पनि पर्न लागिसकेको छ। तपाईँ रेनकोट छ कि छैन?
रेकर्ड छैन।
छैन। तपाईँ गइराख्नु अहिले होइन, बाइक पनि रेडी भइसक्यो होला, फेरि उहाँलाई पनि गाह्रो भयो है।
हुन्छ, यस्तो अवस्थामा तपाईँले सहयोग गर्नुभयो, अब यस्तो सहयोगहरू अगाडि बढिरहन् है।
ठिक छ, हुन्छ हुन्छ।
अब मेरो नानीलाई चाहिँ
मैले सानो रकममा सहयोग गर्न सकेँ होइन, अहिले भएको जति छ त्यति सहयोग गरेको होइन।
हजुर
म फेरि तपाईँलाई भेट्न आउँछु,
हस् हुन्छ,
हस् हुन्छ
त्यो सहयोग सानो होला होइन, तर फेरि भेट्न आउनेछु है। अहिले चाहिँ
मेरो नानीलाई छिटो निको गराउन पाए खुसी लाग्थ्यो है।
सबै ठिक हुन्छ, सबै निको हुन्छ।
तपाईँले अब यसो सहयोग गरिदिनु पर्ने भयो।
अहिले पानी पनि पर्न लागेको छ, तपाईँ निक्न रेनकोट छैन भन्नुभयो तपाईँले है।
हुन्छ, ल ल ल, धन्यवाद तपाईँलाई, मुरी मुरी धन्यवाद।
हस्, सबै भइसक्यो है। हस्, ल कति खर्च भयो म गरिदिन्छु, एकछिनमा गरिदिन्छु है।
भइसक्यो। ए हुन्छ नि, टेन्सन लिनै पर्दैन।
हुन्छ,
ल हस्,
आउनुहोस्।
ल हामी लाग्यौँ।
कताबाट जानुहुन्छ? यहीँबाट सिधै? ए ल, त्यो ब्याग खुल्ला रहेछ है, राम्रोसँग जानुस् न है, के
यतैबाटै
हस् हुन्छ।
अप्ठ्यारो पऱ्यो भने भन्नु है।
हुन्छ, ल
ल राम्रोसँग बसेर जानु। ल हस्, बाई बाई।
हस्।
ल हस्, ल बाई बाई।